सबैलाई नमस्कार, म विष्णु महतरा। हामीले सरस्वती मातालाई पूजा गर्नुपर्छ, सम्मान गर्नुपर्छ, भगवानका राम्रा गुणहरूलाई अनुसरण गर्नुपर्छ। तर सरस्वती मातालाई पूजा गरेर ज्ञान, सीप र बुद्धि प्राप्त गर्न सकिन्छ भन्ने कुरा भ्रम मात्रै हो। हामीले ज्ञान, सीप र बुद्धि प्राप्त गर्नका लागि अध्ययन गर्नुपर्दछ, खोज अनुसन्धान गर्नुपर्दछ। पढ्ने समयमा हामीले जाँड रक्सी खायौँ भने, क्यारम बोर्ड खेल्न गयौँ भनेपछि, चराचुरुङ्गी मार्न थाल्यौँ भनेपछि अथवा डेटिङ गर्न थाल्यौँ भनेपछि हाम्रो जीवनमा ज्ञान बुद्धि प्राप्त हुन सक्दैन, सीप प्राप्त हुन सक्दैन। त्यसका लागि त हामीले पढ्नुपर्छ, अध्ययन गर्नुपर्दछ। अक्षरका माध्यमबाट, कलमका माध्यमबाट, सङ्घर्षका माध्यमबाट हाम्रो दिमागमा बुद्धिको आयतन बढ्न सक्छ, हाम्रो चिन्तन मननको आयतन बढ्न सक्छ। यो कुरालाई हामीले विश्वास गर्नुपर्दछ। जब जीवनमा कर्म गर्न सकिँदैन, जब जीवनमा पढ्न सकिँदैन, तबसम्म हाम्रो जीवनमा ज्ञान, बुद्धि, सीप प्राप्त हुन सक्दैन। पढेनौँ, लेखेनौँ, अध्ययन गरेनौँ, हामीले विभिन्न खालका सिर्जना गर्न सकेनौँ भनेपछि सरस्वती मातालाई पूजा गरेको कुनै अर्थ हुँदैन। सरस्वती मातालाई पूजा गरेर ज्ञान सीप प्राप्त गर्न सकिन्थ्यो भने त मान्छेले हरेक दिन हरेक समय सरस्वती मातालाई पूजा गर्थ्यो होला। त्यसकारण हामीले जीवनमा सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ। त्यो सङ्घर्ष र दुःख भनेको विद्यार्थी जीवनको अध्ययन हो। त्यसमा विश्वास गरौँ, निरन्तर रूपमा कलम चलाइराखौँ, निरन्तर रूपमा हाम्रो बुद्धि, हाम्रो आँखा, हाम्रो कान र अक्षरको सम्बन्धलाई बलियो बनाऊँ, शब्दको सम्बन्धलाई बलियो बनाऊँ, तब मात्र हाम्रो जीवन सफल हुन सक्छ। किताब र हाम्रो सम्बन्ध भनेको जेठाजु बुहारीको जस्तो सम्बन्ध भयो भनेपछि हाम्रो जीवन सफल हुन सक्दैन। हाम्रो सम्बन्ध भनेको त किताबसँग गहिरो सम्बन्ध हुनु पर्यो, कलमसँग गहिरो सम्बन्ध हुनु पर्यो, नियमित रूपमा पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, तब मात्र हाम्रो दिमागमा बुद्धि पलाउँछ, तब मात्र हाम्रो जीवनमा ज्ञान प्राप्त हुन्छ, सीप प्राप्त हुन्छ। अनि ज्ञान, सीप, बुद्धि प्राप्त भयो भनेपछि हाम्रो जीवन पूर्ण रूपमा सफल हुन सक्छ। त्यस कारणले गर्दाखेरि भगवानका राम्रा गुणहरूलाई हामीले अनुसरण गरौँ, कर्ममा विश्वास गरौँ। यति भने सरस्वती माताले सबैको कल्याण गरून्। जय होस्, धन्यवाद।